आदरणीय खेल प्रेमीहरू, सर्वप्रथम यहाँ नमस्कार र स्वागत छ कार्यक्रम खेल खबरको 73औं श्रृङ्खलामा र म यहाँहरूकै नियमित कार्यक्रम प्रस्तोता अन्तरिक्ष अधिकारी प्राविधिक युनिटको साथमा आइसकेको छु। आदरणीय खेल प्रेमीहरू, यहाँलाई थाहा नै छ हामी छौँ कोरोना महाअभियानमा र खेलाडी जोगाउँ राष्ट्र बचाउँ खेलकुदको नारा लिएर हामी यो कोरोनाको दोस्रो लहर सुरु भएसँगै निरन्तर रूपमा केही प्राविधिक गडबडी नभएका दिनहरूमा बाहेक हामी निरन्तर रूपमा आइरहेका छौँ कार्यक्रम खेल खबर लिएर। र आज हामी छौँ 73औं श्रृङ्खलामा र आजको 73औं श्रृङ्खलालाई पनि हामी थप केही विशेष बनाउँदैछौँ र त्यसका लागि हामीसँग दुईजना विशेष अतिथिहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ कुमार राई, उहाँ अत्यन्त सबैको प्रिय व्यक्ति अथवा भनौँ श्रद्धेय व्यक्ति, न्यू डायमन्ड स्पोर्ट्स क्लबको उपाध्यक्ष हुनुहुन्छ र त्यसै गरी राष्ट्रिय महिला भलिबल टिमका सहायक प्रशिक्षक हुनुहुन्छ र त्यसै गरी उहाँ न्यू डायमन्ड एकाडेमीको प्रिन्सिपल पनि हुनुहुन्छ। र अब त्यसै गरी अर्को विशेष अतिथिको रूपमा उहाँको चेली भनौँ अथवा राष्ट्रिय महिला भलिबल टिमको एउटा महत्त्वपूर्ण खेलाडी भनौँ अथवा एउटा चर्चित स्पाइकर भनौँ प्रतिभा माली, जो उदयमान एउटा राष्ट्रिय प्रतिभा हुनुहुन्छ अथवा जसले चाहिँ देश विदेशमा आफ्नो देशको नाम राखिरहनु भएको छ, प्रतिभा माली र कुमार राई, कुमार सर दुवैजना हामीसँग आउनुभएको छ र प्राविधिक मित्रलाई इसारा दिनासाथ हामी उहाँहरू दुवैजनालाई जोड्नेछौँ र त्यसपछि हामी अन्तर्क्रियात्मक कार्यक्रम पनि अगाडि बढाउनेछौँ। र अहिले भलिबलका सेड्युलहरू कोरोनाले गर्दा एकपछि अर्का सेड्युलहरू स्थगित हुँदै गइरहेका छन्, त्यही पनि उहाँहरू एउटा आफ्नो अहिले यतिखेर पनि ट्रेनिङको समयमा हुनुहुन्छ र ट्रेनिङको समयबाट थोरै समय हाम्रो लागि पनि छुट्याएर उहाँहरू आज यसरी महत्त्वपूर्ण समय हामीलाई दिँदै हुनुहुन्छ। त्यसको लागि पनि उहाँहरूलाई हार्दिक नमन र धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ आदरणीय खेल प्रेमीहरू। र प्राविधिक मित्रले हामीलाई इसारा दिनासाथ उहाँहरू हामीसँग जोडिनु हुनासाथ कुमार सर र प्रतिभा माली दुवैजनालाई हामी जोड्नेछौँ। र यतिखेर प्राविधिक मित्रले हामीलाई इसारा दिइसक्नु भएको छ कि दुवैजना प्रशिक्षक कुमार राई र त्यसै गरी राष्ट्रिय महिला भलिबल खेलाडी स्पाइकर प्रतिभा माली दुवैजना आइसकेको अवस्था छ। कुमारजी, प्रतिभाजी दुवैजनालाई नमस्कार छ, स्वागत छ गोर्खा टिभीमा।
धन्यवाद।
हजुर, पक्कै पनि गुरु चेलाको यो जोडी एकदम अब युग युगसम्म रहोस् र अहिले तपाईँहरूले यसरी नाम राख्ने काम पनि गर्नुभएको छ। र प्रथमतः म कुमार सरबाटै जान चाहन्छु, जस्तो अब तपाईँ राष्ट्रिय प्रशिक्षक नियुक्ति भएसँगै सहायक प्रशिक्षकमा नियुक्ति भएसँगै अहिले धेरै सेड्युलहरू एकपछि अर्को गर्दै क्यान्सल पनि भइरहेका छन् यो कोरोनाको कारणले गर्दा। अब जसरी फिलिपिन्समा आयोजना हुने भनेको एउटा महिला भलिबल त क्यान्सलै भइसकेको छ, पहिला त नेपाल मात्रै बाहिर भएको थियो कोरोनाको कारणले, अहिले प्रतियोगिता नै स्थगित भइसकेको छ होइन। यतिखेर खेलाडीलाई मनोवैज्ञानिक हिसाबले अथवा अन्य अन्य कुराले कस्तो असर परिरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो एकदमै हर्षित भइरहेको अवस्थामा अब पहिलोपटक चाहिँ नि यो टुर्नामेन्ट खेल्न पाउने चान्स आइरहेको, हर्षोल्लासका साथ ट्रेनिङ भइरहेको बेलामा ठ्याक्क चाहिँ जान नपाउने भन्दा त अलिकति सबैले दुखित त बनाएकै छ। अब यो यसमा अब हामी कसैको गल्ती नभइकन यो चाहिँ दैविक प्रकोप अथवा यो के भन्ने, यो चाहिँ नि अब प्राकृतिक एउटा चाहिँ नि अदृश्य शक्तिको खेलले गर्दाखेरि नै होला हामीले यो खेल्न नपाएको। त्यस कारणले अब सहनै परेको छ। अब के अरे चाहिँ नि कोरोनाको यो कोरोना भन्ने एउटा चाहिँ नि अब एउटा यसले अप्ठ्यारो परिस्थिति सिर्जना गरिदिएर हामी अहिले यो अवस्थामा पुगेका छौँ। अब यो एकदम दुःख लाग्दो, एकदमै दुःख लाग्दो कुरा भइरहेछ हामीलाई चाहिँ।
हजुर हजुर सर, पक्कै पनि तपाईँको यो प्रतिक्रियासँगै अब खेलाडीको पनि प्रतिक्रिया लिउँ होइन। यतिखेर प्रतिभाजी पनि के भन्नुहुन्छ, किनकि एउटा भर्खरै लामो समयको एउटा जुन चोटको उहाँको चाहिँ लामो समय जुन झन्डै उहाँले 400 दिनभन्दा बढी दिनहरू चाहिँ पीडामा सहनुभयो र त्यसपछि उहाँ फर्केर आएपछि पनि एकपछि अर्को गर्दै खेलहरू रोकिरहेको अवस्था छ प्रतियोगिताहरू। प्रतिभाजी, पक्कै पनि तपाईँ के भन्न चाहनुहुन्छ, यो कोरोनाले खेलाडीलाई पक्कै पनि एउटा मनोवैज्ञानिक असर त दिएको छ, तर तपाईँहरू दिनौँ जसो ट्रेनिङमा उत्रिनुहुन्छ त्यसले पक्कै पनि तपाईँहरूको मनोबल त उच्च भएको होला होइन। तपाईँ सम्पूर्ण खेलाडीहरूले यतिखेर सुनिरहेको अवस्था हुनसक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूले भलिबलको मात्रै नभएर सम्पूर्ण विधाका खेलाडीहरूले सुनिरहेको अवस्था हुनसक्छ, तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? प्रतिभाजी सुन्दै हुनुहुन्छ? हजुर हजुर
हजुर, सुन्नु भएको छ?
हजुर हजुर सुनिरहेको छु। हजुर
कोभिडले खेलाडीहरूलाई मात्र नभएर पुरै विश्वलाई नै अफेक्ट गरिरहेको छ नि त।
हजुर हजुर
त्यो भएर हामीलाई मात्रै अफेक्ट गरेको होइन, त्यही भएर हामी सबैजनाले चाहिँ आफूले कसरी सक्छौँ पहिला सुरु चाहिँ सुरक्षित भएर बिरामी नभएर पहिला सुरु आफू हेल्थी हुनुपर्छ र त्यसपछि आफैले सक्ने चाहिँ एक्सर्साइजहरू गरेर अथवा सेफ्टी मेजर्सहरू अप्नाएर बिस्तारै कोर्टमा गएर खेल्दाखेरि चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ।
हजुर हजुर, अब तपाईँहरू पक्कै पनि जस्तो अब न्यू डायमन्ड परिवार नै भन्छौँ तपाईँहरू यतिखेर, किनकि मेरुदण्ड हो प्रतिभा माली पनि न्यू डायमन्डको, र त्यसै गरी जो कुमार सर हुनुहुन्छ उहाँले जुन एउटा यसको चाहिँ एउटा शैशव अवस्थादेखि अथवा बाल्य अवस्थादेखि नै न्यू डायमन्डलाई हुर्काउँदै हुर्काउँदै यहाँसम्म ल्याउनु भयो। थोरै म फ्ल्यासब्याकमा पनि जान चाहन्छु। जसरी अब 2066 सालमा खुल्ला महिला भलिबल प्रतियोगितामा प्रथम स्थान प्राप्त गरेर सफलता सुरुवात भएसँगै पाँचौँ आरबिबी एनबिए महिला तथा पुरुष क्लब लिग 2077मा प्रथम स्थान प्राप्त गर्दासम्मको न्यू डायमन्डको यात्रालाई कसरी सम्झिनुहुन्छ कुमार सर?
अब यो त एकदमै खुसीको कुरा। अब सुरुमा हामीले यसरी राष्ट्रिय च्याम्पियन हुन्छौँ भनेर सुरु गरेको त होइन थियौँ होइन।
हजुर,
यो चाहिँ 2065 सालमा सुरु भएको न्यू डायमन्ड एकाडेमीमा 2064 साल जेठ 5 गतेबाट महिला भलिबल विधिवत रूपमा चाहिँ ट्रेनिङ सुरु गऱ्यौँ। त्यहाँदेखि लगातार ट्रेनिङ गर्दै जाँदाखेरि स्कुल लेभलको प्रतियोगिता मात्रै जित्ने हाम्रो उद्देश्य रहेको थियो। अब हुँदा हुँदा स्कुल लेभल पनि जित्न सुरु भयो 65 सालदेखि नै। त्यस पछाडि अब स्कुल लेभल जित्यो, अब चाहिँ राष्ट्रिय च्याम्पियन हुनु पर्ला भन्ने महत्त्वाकांक्षा बढ्दै जाने क्रममा अब अहिले
समय अनुसारको महत्त्वाकांक्षा।
हजुर समयअनुसार अब जुन बेला हामीले अब सामान्य स्कुलको चाहिँ टुर्नामेन्टमा भाग लिउँला, अब त्यो जित्न पाए धेरै ठुलो कुरा हुन्थ्यो भन्ने चाहिँ हाम्रो सोचाइ थियो। त्यही अनुसार हामी अगाडि बढेका थियौँ। बढ्दै जाँदा अहिले अब एउटा अलि राम्रै सफलता मिलेको मान्नुपर्छ, खुसी लागेको छ।
हजुर हजुर, तपाईँकै छेउमा पनि जस्तो तपाईँले नै बल समाउनदेखि लिएर विभिन्न टेक्निकहरू सिकाउँदै सिकाउँदै ल्याएको चाहिँ एकजना चेली भनौँ, खेलाडी भनौँ अथवा शिष्य भनौँ प्रतिभा माली यतिखेर तपाईँकै छेउमा रहिरहँदाखेरि सुरुवातका दिनदेखि अहिलेसम्म कसरी सम्झिनुहुन्छ प्रतिभा मालीका प्रतिभाहरूलाई?
सुरुवातमा सानो काखमा बोकिने बच्चा होइन, अब अहिले अब राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ नै चिनिन सफल भइसकेको त अब यो धेरै धेरै खुसीको कुरा, रमाइलो कुरा, अब अचम्मको कुरा भनौँ न। अब ऊ बेला अब भलिबल सिकाउने सुरु गर्दाखेरि अब बोकी बोकी होइन, अहिले त अब के अरे चाहिँ नि भइसक्यो।
हजुर हजुर कुमार सर, पक्कै पनि तपाईँका कुराहरू अनुकरणीय छन्, अनुसरणीय छन्। तपाईँ सुन्दै हुनुहुन्छ यतिखेर हामीलाई?
एकदम एकदम
हजुर, अलिकति यो नेटवर्कको कारणले हुनसक्छ केही आवाजहरू ठोकेर आइरहेको छ होइन। प्रतिभालाई पनि म एकचोटि, प्रतिभाजी तपाईँ यदि हामीलाई सुन्दै हुनुहुन्छ भने जसरी कुमार सरले भन्नुभयो होइन, सुरुवातका दिनदेखि भलिबल समाउन सिकेको दिनदेखि अहिलेसम्मको यो स्टारडमसम्मलाई तपाईँ कसरी सम्झन चाहनुहुन्छ?
अब सुरु गर्दाखेरि त भलिबल खेलेर के हुन्छ भन्ने पनि थाहा थिएन होइन।
हजुर हजुर
सबै कुरा सरले नै सिकाउनु भयो, खेलेर स्पोर्ट्समा करियर बनाउन सक्छ भनेर सरले नै हामीलाई ज्ञान दिनुभयो होइन। पहिला अब केही थाहा नहुँदा र अहिले अलिअलि खेल्दै अब एक्सपिरियन्स बढाउँदै जाँदाखेरि त धेरै डिफ्रेन्स पाउँछु मैले, पाएको छु।
हजुर हजुर। अनि अब झन् भनौँ न, तपाईँ विभिन्न प्रतियोगिताहरूमा उत्कृष्ट प्लेयरदेखि लिएर उत्कृष्ट स्पाइकरदेखि लिएर होइन विभिन्न तपाईँ उपाधिहरू अथवा विभिन्न टाइटलहरू पाउँदाका क्षणहरूलाई कसरी सम्झिनुहुन्छ?
लाग्छ खुसी लाग्दा चाहिँ सरले नै गर्दा हो र फ्यामिलीको सपोर्ट सबैजनाको लाग्छ।
हजुर हजुर, नेटवर्कमा थोरै समस्या पनि भइरहेको जस्तो छ। कुमार सर हामीलाई सुन्दै हुनुहुन्छ राम्रोसँग? कुमार सर हामीलाई सुन्दै हुनुहुन्छ?
मजाले सुनिएको छ यहाँ, एकदम क्लियर, यहाँ क्लियर छ, क्लियर।
हजुर
उता चाहिँ क्लियर आएन, यहाँ चाहिँ एकदमै क्लियर छ।
हजुर हजुर, हामी यतिखेर सायद थोरै सम्पर्कविहीन जस्तो भएका छौँ अथवा उहाँको आवाजहरू। प्रतिभाजी हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुनिरहेका छौँ।
हजुर हजुर, बेला बेलामा डिस्कनेक्ट पनि भइरहेको छ होइन। थोरै अब यतिखेर जुन तपाईँलाई धेरै जो तपाईँको फलोवर्स हुनुहुन्छ अथवा खेलाडी साथीहरू हुनुहुन्छ जसले तपाईँलाई सुन्दै हुनुहुन्छ होइन, चाहिँ तपाईँ यदि खेलाडी नहुनु भएको भए तपाईँको एउटा मनको ड्रिम सुरुदेखि नै म खेलाडी हुन्छु भन्ने थियो कि अथवा खेलाडी अथवा खेल विधामा म आउँदिनँ थिएँ भने म यसमा जान्थेँ भनेको रुचि के थियो?
त्यस्तो अब खेलाडी हुन्छु, यसरी राष्ट्रिय खेलाडी बन्छु भनेर खेल सुरु गरेको होइन मैले। यो चाहिँ सबै
हजुर
सरकै इच्छा भनौँ न, अब खेलेर पनि करियर बनाउन सकिन्छ भनेर हामीले सिकाउनु भयो, त्यही मार्गमा चाहिँ हामी हिँडेका हौँ। त्यही भएर त्यस्तो अब खेलाडी नभएको भए के गर्थेँ भनेर मैले सोच्ने मौका नै पाएको छैन सायद, त्यस्तै लाग्छ।
हजुर हजुर, अब भने त प्रश्न उत्तरहरू त धेरै छन्, धेरै बाँकी नै छन् होइन, विश्रामपछि पनि धेरै कुरा गर्नु छ, विश्राम अगाडि पनि थोरै कुराहरू त बाँकी भनेपछि अब अन्ततोगत्वा चाहिँ तपाईँको अबका भावी सपनाहरू, भावी योजनाहरू न त उनीहरूले थलिएको छ होइन, बिस्तारै अब तपाईँ आफ्नो लक्ष्यहरूलाई मजबुतीकरण गर्दै लानु भइरहेको छ होला, तपाईँको स्वास्थ्यले पनि साथ दिइरहेको छैन। अब भावी योजनाहरू चाहिँ तपाईँले मनमा के के पाल्नु भएको छ, भोलिका दिनमा चाहिँ अब मेरो यो गर्ने एउटा ड्रिम छ भन्ने हुन्छ नि एउटा होइन, रोड म्याप जस्तो?
हजुर, अहिलेलाई चाहिँ हाम्रो अल्टिमेट गोल भनेको नै एसियन च्याम्पियनसिपमा राम्रो पर्फर्म गर्ने हो जस्तो लाग्छ, किनभने अब साउथ एसियन गेममा पनि हामीले सेकेन्ड हुन सफल भयौँ यसपालि। त्यसै गरी अब अर्को हुने साउथ एसियन गेममा चाहिँ गोल्ड मेडलकै टार्गेट छ। त्यस्तै गरेर चाहिँ अहिलेको लागि गोल चाहिँ हाम्रो एसियन च्याम्पियनसिपमा पार्टिसिपेट गरेर राम्रो पर्फर्म गर्ने नै हो।
हजुर हजुर, यतिखेर हामीले कुराकानी गर्दा गर्दै जाँदा प्रतिभाजी, कुमारजी, कुराकानी गर्दा गर्दै एकजना कलर हामीसँग आउनुभएको थियो, तर अहिले फोन काटिएको अवस्था छ। म फेरि पनि अब कुमार सरबाट फर्किन्छु। यतिखेर एकजना प्रत्यक्ष रूपमा कलर हामीसँग जोडिन खोज्नु भएको थियो, प्राविधिक मित्रले इसारा गर्दै हुनुहुन्थ्यो तर उहाँ कटिएको अवस्था छ। कुमार सर, अब तपाईँको अब चाहिँ यो न्यू डायमन्डलाई जुन अब एउटा कतै कतै विभिन्न आर्टिकलहरूमा हामीले हेरेका छौँ, देखेका छौँ होइन, एउटा मोजाको यात्राबाट सुरु भएको न्यू डायमन्ड चाहिँ अहिले पछिल्लो समयमा आएर चर्चाको शिखरमा पुगेको छ होइन, ती दिनहरू कसरी सम्झिनुहुन्छ र अब भविष्यका तपाईँले योजनाहरू, सपनाहरू कसरी बुझ्नु भएको छ?
अब सुरु गर्दाखेरि मोजाबाट सुरु गरियो।
हजुर।
अब के अरे जिन्दगीमा कहिले पनि मैले म कोच बनौँला र यसो गरौँला भन्ने मैले सोचेको थिइनँ।
हजुर।
जन्मजात मलाई चाहिँ यो भकुन्डो खेल्ने उफार्ने भनिसकेपछि अब ज्वरो आएको पनि निको हुने, पेट दुखेको निको हुने गर्थ्यो। त्यही क्रममा खेल्दै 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 आएर अब यता स्कुल जोइन भइसकेपछि स्कुलमा पनि चाहिँ त्यहाँ टिचर भइसकेपछि पनि अब यो भलिबल चाहिँ कन्टिन्यू अब एक्सर्साइजको लागि 4 बजेपछि त्यो बचेको समय 1-2 घन्टा समय अरूतिर वेस्ट गर्नु दिनुभन्दा पनि यसो आफूलाई एक्सर्साइज पनि हुन्छ, नानीहरूलाई एक्सर्साइज पनि हुन्छ, भोलि खेल्दै जाँदा अब राम्रै मेडल पनि जित्न सकिन्छ भन्ने किसिमको सोच बनाएर अब यो के अरे चाहिँ नि स्कुलमा कन्टिन्यू भलिबल खेलाउने काम पनि गर्न थालियो।
हजुर हजुर
अब अहिले आएर चाहिँ कमसे कम पनि एउटा अब छानो हालेको सामान्य किसिमको भए पनि एउटा चाहिँ नि घामपानीमा जोगिएर खेल्न सक्ने मैदान होस् भन्ने मैदान बनाउने लक्ष्य राखेको छु।
हजुर।
अनि त्यस पछाडि अन्तर्राष्ट्रिय क्लबहरूलाई ल्याएर अन्तर्राष्ट्रिय क्लबहरूको बिचमा चाहिँ टुर्नामेन्ट गराउने भन्ने उद्देश्य चाहिँ मैले अब मनमा सपना पालिराखेको छु।
हजुर।
कुनै दिन अब विभिन्न देशका क्लबहरू नेपालमा चट्ट भित्र्याएर आनन्दसँगले क्लब च्याम्पियनसिप आयोजना गरेर अनि त्यो क्लब च्याम्पियनसिपमा कुनै न कुनै पोजिसन चाहिँ न्यू डायमन्ड स्पोर्ट्स क्लबले ल्याएर अब यो न्यू डायमन्ड स्पोर्ट्स क्लबको सारा फ्यानहरूलाई त्यो दिन चाहिँ एकदम खुसी बनाएर हर्षोल्लास गरेर अब बिजुली बत्ती बालेर एकचोटि रमझम गरौँला जिन्दगीमा भन्ने चाहिँ लागेको छ।
हजुर हजुर, अब तपाईँले त्यो भनिरहँदाखेरि कुमार सर होइन, मनमा मेरो एउटा कुरा अर्को जिज्ञासा अथवा एउटा अर्को प्रश्न पनि जन्मिएको छ होइन। जस्तो अब तपाईँ एउटा विद्यालयको प्रह पनि हुनुहुन्छ न्यू डायमन्ड एकाडेमीको, भनेपछि एउटा प्रहले एउटा चाहिँ स्पोर्ट्स बुझेको प्रहले यसरी स्पोर्ट्सलाई बिहान बेलुका थोरै आफूसँग बचेको समय मात्रै दिँदा त यस्तो रिजल्ट आउने रहेछ, अथवा भनौँ न्यू डायमन्डले एउटा पक्कै पनि महत्त्वपूर्ण भूमिका निभाउँदै आइरहेको छ महिला भलिबलमा, लामो समयदेखि एउटा प्रभाव पारिरहेको छ। रमिला टन्डुकार जस्ता अब अहिले आएर भन्दा प्रतिभा माली जस्ता थुप्रै स्टार स्टार खेलाडीहरू दिएको छ र दिने पनि छ भोलिका दिनमा, भविष्य र वर्तमान तिनटैलाई प्रभाव पारेको छ न्यू डायमन्डले। भनेपछि एउटा स्कुलले अथवा एउटा स्कुलको प्रहले एउटा त्यति उत्साह देखाउँदा त यत्रो फरक पर्दछ, रिजल्ट आउँदो रहेछ भने पक्कै पनि विद्यालय विद्यालयमा अथवा चाहिँ ग्रास लेभलमा यो भलिबल त्यसमाथि पनि राष्ट्रिय गेम भएको छ, ठाउँ ठाउँमा इफेक्टिभसँगले पुर्याउन सक्दा त कस्तो रिजल्ट आउँथ्यो होला? यो कुरामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो त कति राम्रो हुन्छ, धेरै नै राम्रो हुने थियो। अब यसलाई चाहिँ इन्करेजमेन्टको खाँचो देखिया छ अलिकति। स्कुल लेभलका टुर्नामेन्टहरू गरिनुपर्ने, अनि यसरी चाहिँ नि राष्ट्रिय च्याम्पियन जितिसकेपछि सरकारी पक्षबाट केही न केही अवार्डको व्यवस्था गरिनुपर्ने, एक किसिमको चाहिँ नि भनौँ न अब यस्तो कुनै विद्यालयले, कुनै संस्थाले, कुनै क्लबले यो किसिमको आफ्नै क्लबको विशेष पहलमा चाहिँ नि राष्ट्रिय च्याम्पियन गरायो भने त्यो क्लबलाई चाहिँ सरकारबाट पनि न्यूनतम भए पनि एउटा राहतको व्यवस्था गरिने, केही न केही चाहिँ अनुदानहरू दिइने, यस्तो व्यवस्था गरिने हो भने सङ्घ संस्थाहरू, विद्यालयहरू, क्लबहरू सबैलाई इन्करेज हुन्छ, उनीहरूले पनि यसरी नै ट्रेनिङ सुरु गर्ने अवस्था आउँछ।
हजुर
त्यस कारणले गर्दाखेरि धेरै राम्रा राम्रा खेलाडीहरू जन्मिने अवस्था हुने थियो।
हजुर
अब के अरे यस्तो किसिमको नहुँदा चाहिँ अब यो चाहिँ न्यू डायमन्ड चाहिँ अब प्यासनले गर्दाखेरि मात्रै अगाडि बढिरहेको अवस्था छ। यो अब यसमा पछिल्लो समयमा हामीलाई अब साथ दिन के अरे हाम्रै फ्यान अब हुङ्गान्छे बौद्ध समाज, बुद्धिस्ट सोसाइटी, हाम्रो त्यहाँको चाहिँ कन्ट्री डाइरेक्टर चाहिँ सोनाम वाङदी भोटियाज्यू हुनुहुन्छ। अब उहाँ हाम्रो भलिबलको फ्यान भएरै उहाँले हामीलाई चाहिँ हाम्रो दुःख देखेर यो अब हामीले गरेको दुःखलाई चाहिँ नि उहाँले चाहिँ नि उयो मनन गरेर हामीलाई अहिले अलिकति सहयोग गरिदिनु भयो। त्यो सहयोगले गर्दाखेरि हामी अब यसलाई निरन्तर दिनलाई हामीलाई अलिकति सजिलो भइराखेको छ। अनि सारा हाम्रा फ्यानहरू हुनुहुन्छ, उहाँहरूले पनि Kumar sir please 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 अब कन्टिन्यू गर्नुहोस्, साह्रो गाह्रो पऱ्यो भने हामी पनि छौँ, यो रोक्नुहुन्न है सर, यो चाहिँ हजुरले जसरी पनि यसलाई चाहिँ कन्टिन्युटी गर्नै पर्छ भनेर चाहिँ सारा फ्यानहरूको चाहिँ नि मलाई कल आउने, मलाई चाहिँ म्यासेज आउने गरेका कारणले गर्दाखेरि पनि यसलाई चाहिँ डोर्याउने कार्य चाहिँ कन्टिन्यू भइराखेको छ। र त्यही डोर्याउने क्रममा चाहिँ अब यस्तै कुराहरूको चाहिँ नि इन्करेजमेन्टले गर्दाखेरि हामीलाई चाहिँ अब राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गरेर अन्तर्राष्ट्रियमा पनि यो क्लब छाउनुपर्छ। यो क्लब मात्रै नभएर नेपालका टप क्लबहरू होइन सबै क्लबहरूलाई चाहिँ अन्तर्राष्ट्रिय एरिनामा उभ्याउनुपर्छ भन्ने समेत हाम्रो सोच आइराखेको छ।
हजुर हजुर
अब यसमा चाहिँ हामी अहिलेसम्म चाहिँ धेरैजसो अब हाम्रा फ्यानहरू, हाम्रा चाहिँ अब सहयोगी दाताहरू अब धेरैजना हुनुहुन्छ। मैले सबैको नामहरू लिनलाई मैले गाह्रै छ, सक्दिनँ होइन। अब सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने तपाईँहरूलाई अब माइन्ड नगरिदिनुहोस्। सारा नेपालीहरू नै हाम्रो फ्यान हो भन्ने मलाई लागेको छ। अब सबैजना नै अब हामीसँग चाहिँ एकदम खुसी नै हुनुहुन्छ जस्तो मलाई लाग्छ, किनभने हामी यो फ्यानको मायाले नै अहिलेसम्म अगाडि बढिराखेका छौँ।
हजुर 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 हजुर
अब चाहिँ अहिले प्रत्यक्ष रूपमा हामीसँग जोडिएर होइन, डाइरेक्ट हामीसँग कनेक्सन भएको कारणले अब हामीलाई अलिकति सजिलो भएको छ। अब भावी दिनहरूमा हामी अलिकति राम्रो प्रोजेक्टहरू ल्याउन सक्छौँ कि अब यही ल्याउने क्रममा अब देशभरिका एकदम निमुखा गरिबका छोरीहरू जसका बुवा अथवा आमा नभएका, अलिकति हाइट भएका यस्ता चाहिँ नि सहारा नभएका नानीहरू समेतलाई हामी संरक्षण दिँदै, शिक्षा दिँदै, भलिबल सिकाउँदै राष्ट्रको लागि एउटा चाहिँ इम्पोर्टेन्ट व्यक्ति बनाउन सक्छौँ कि भनेर त्यसमा पनि मैले प्रयास गरिराखेकै छु।
हजुर हजुर
र दुई चारजना हामीसँग अहिले पनि सँगसँगै बस्दै हुनुहुन्छ। अब उहाँहरूको भोलि पर्फर्मेन्स राम्रो भयो, खेल राम्रो भयो, यताउति भयो भने अब मिडियामा उहाँहरू देखा पर्नुहुन्छ। के अरे चाहिँ नि अब यो खेलाउने क्रमले गर्दाखेरि अहिले आएर एउटा चाहिँ राम्रो कार्यमा परिणत हुँदैछ। यो खुसीको कुरा चाहिँ अब जुन बालबालिकाहरूलाई पढ्नलाई नै गाह्रो हुने अवस्था थियो, उहाँहरूले खेल्ने नाममा पढ्न पनि पाउने हुनुभयो, खेल्न पनि पाउने हुनुभयो। अब चाहिँ नि के अरे बसोबास, शिक्षा, खेल, सिप अब फ्रीमा सिक्ने मौका पनि पाउने अवस्था हामी सिर्जना गर्न खोजिरहेको छौँ। यो चाहिँ सारा नेपालीहरूले गर्व गर्नुपर्ने अवस्था हुन्छ कुनै समयमा। अब त्यसमा हामी अब कसरी हुन्छ, यसलाई के गर्ने, कसो गर्ने, प्रतिभा मसँगै अब हामीसँगै छौँ। अब प्रतिभा र मेरो चिन्तन, अब हाम्रो टिमको चिन्तन, जम्मैको चिन्तन, अब यसलाई कसरी चाहिँ नि राम्रो अवस्थामा लाने, सेफ ल्यान्डिङ गर्ने, एउटा देशलाई चिनारी गर्ने, यो नानीहरूको भविष्य उज्जवल बनाउने भनेर हामी चाहिँ अहिले चाहिँ एकदम त्यस चिन्तित अवस्थामै छौँ। अब अहिलेसम्म जे जति साथ पाएका छौँ, योभन्दा धेरै राम्रो साथ हामीले पाउँछौँ होला भविष्यमा। अब काम गर्दै गइसकेपछि अब पक्का पनि त्यसको चाहिँ परिणाम राम्रो आउँछ। राम्रो काम गरिराख्नुपर्छ, त्यो राम्रो काम गऱ्यो भने त्यसको फल राम्रै हुन्छ भन्ने अब अहिले पनि करिब करिब देखिएको छ।
हजुर हजुर
केही नभए पनि अब संसारमा सबैभन्दा ठुलो कुरा माया रहेछ। यो माया चाहिँ पाइहाल्यो।
हजुर हजुर
माया पाएपछि एकदम गर्वले यति खुसी लागेको छ हामीलाई, अब सब थोक पाएको जस्तो हामीले महसुस गरिराखेका छौँ।
हजुर हजुर पक्कै पनि, किनकि तपाईँले आफ्नो सफलतामा चाहे अब विद्यालय स्तरकादेखि प्रतियोगिता हुन् अथवा क्लब स्तरीय प्रतियोगिता हुन्, तपाईँले आफ्नो छाप छोडिरहनु भएको छ। अब सहायक प्रशिक्षक भएसँगै राष्ट्रिय टिमलाई पनि तपाईँले र अझै तपाईँका उपल्ला पदमा तपाईँ पुग्नुहुनेछ भन्ने पनि आशा छ। र प्रतिभाजीलाई पनि केही प्रश्न म राख्न चाहन्छु, तर त्यो अगाडि चाहिँ प्राविधिक मित्रले इसारा दिनुभएको थियो, एकजना कलर अथवा हामीसँग जोडिन खोज्नु भएको छ फोन मार्फत, उहाँ आउनुभएको खण्डमा उहाँसँग कुरा गर्नेछौँ। नभन्दा विश्राम अगाडि फेरि यही प्रश्न जुन मैले अघि कुमार सरलाई गरेको थिएँ, प्रतिभाजीलाई पनि म त्यही भन्न चाहन्छु होइन, ग्रास लेभलदेखि जुन एउटा अब यसरी एउटा जुन ट्रेनिङ गराएर बिहान बेलुका स्कुलबाट बचेको समयलाई तपाईँको अभिभावकहरूलाई कन्भिन्स गराएर प्रतिभा माली, रमिला टुन्डुकार जस्ता एउटा भेटरान खेलाडीहरू दिइरहन सक्नुभएको छ भने देशैभरि एउटा अभियान जस्तो ठाउँ ठाउँमा, स्कुल स्कुलमा, कलेज कलेजमा, टोल टोलमा, किनकि सस्तो छ, सहज छ, सुलभ छ, यो खेल चाहिँ यसरी स्कुल स्कुलमा ठाउँ ठाउँमा चाहिँ एउटा पब्लिसिटी हुन्थ्यो भने एउटा विडम्बनापूर्वक भन्नुपर्छ कि एउटा रनिङ सिल्ड जुन एउटा वर्षेनी सरकारले आयोजना गर्ने एउटा प्रतियोगिता छ, त्यहाँ चाहिँ विशेष गरी महिला भलिबल खेल्न आउने खेलाडीहरू केवल प्रतिस्पर्धाको लागि मात्रै आइरहेका छन् अथवा कति त त्यही प्रतिस्पर्धाको मैदानमा आएर चाहिँ नियमहरू सिकिरहेका हुन्छन् 5 मिनट 10 मिनट अगाडि भनेपछि ग्रास लेभलमा यस्तो छ, प्रतिभालाई कस्तो लाग्छ भने डेभलप होला जस्तो लाग्छ प्रतिभाजी?
अहिले हामीले चाहिँ पाएको चाहिँ अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई। हामी यति सक्सेस हुनुको रिजन चाहिँ, हामी सक्सेसफुल हुनुको रिजन चाहिँ अपर्च्युनिटी नै हो।
हजुर
यसरी सबैजनाले अपर्च्युनिटी पाउने हो भने धेरै राम्रो हुन्थ्यो। अब कतिपय डिस्ट्रिक्टहरूमा त भलिबल भनेको के हो र भलिबल खेलेर के हुन्छ भनेर पनि बुझिरहेको अवस्था छैन होइन। त्यो भएर इन्ट्रेस्टेडलाई चाहिँ यसरी बुझाइदिने र राम्रो अपर्च्युनिटी पाउने, डेली ट्रेनिङ गर्ने अवस्था मिल्यो भने चाहिँ धेरैभन्दा धेरै पार्टिसिपेन्ट्सहरू हुन्छन् र धेरै पार्टिसिपेन्ट हुनु भनेको राम्रो कम्पिटिसन हुनु हो र राम्रो कम्पिटिसन भयो भने राम्रो टिम बन्छ जस्तो लाग्छ मलाई।
हजुर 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 पक्कै पनि विडम्बनापूर्वक हो नि होइन र, जस्तो अब राष्ट्रपति रनिङ सिल्ड खेल्न आउने चाहिँ खेलाडीहरू अथवा विशेष गरी महिला सहभागी टिमहरूले चाहिँ त्यहाँ आएर मैदानमा नियम सिक्नुपर्ने भनेपछि विद्यालय स्तरमा र त्यसमाथि पनि विद्यालय स्तरमा महिला भलिबल कस्तो छ भनेपछि एउटा सिङ्गो कुमार सरले जुन एउटा लिड गर्नुभएको छ योबाट त राष्ट्रले समाजले सबैले सिक्नुपर्छ। प्रतिभाजी, तपाईँ सबैलाई के आह्वान गर्नुहुन्छ यहाँबाट जो एउटा विद्यालयका शिक्षकहरू अथवा विद्यार्थीहरू अथवा चाहिँ प्रशिक्षकहरूले हामीलाई सुनिरहेको अवस्था हुनसक्छ होइन, तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? पक्कै पनि एउटा आदर्श काम गरिरहनु भएको छ कुमार सरले होइन, तपाईँ के भन्न चाहनुहुन्छ? र यो कुरा र तपाईँलाई एकैछिन रोकेँ मैले प्रतिभाजी, हामीलाई एकजना कलर आइसक्नु भएको छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
यस्तो भइरहेको कारण
सर नमस्कार, म काठमाडौँबाट सर।
हजुर हजुर नमस्कार। त्यही त तपाईँलाई अघिदेखि प्राविधिक कारणले हामीले जोड्न सकिरहेका थिएनौँ, कहाँबाट को बोल्दै हुनुहुन्छ, तपाईँको शुभ नाम?
म काठमाडौँ नैकाबाट सर, शिरीष सापकोटा।
हजुर हजुर, तपाईँ कसलाई के जिज्ञासा राख्न चाहनुहुन्छ कि अथवा के छ तपाईँको कुरा?
मैले कुमार सर हाम्रो न्यु डायमन्ड स्कुलको प्रिन्सिपल सरलाई राख्न खोजेँ।
हजुर हजुर, कुमार सर हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर सुनिरहेको छु,
हजुर, यतिखेर शिरीष सापकोटा भन्दै हुनुहुन्छ नैकाबाट, उहाँले चाहिँ तपाईँलाई एउटा सानो जिज्ञासा राख्छु भन्दै हुनुहुन्छ सर।
एकदम हुन्छ, एकदम welcome छ उहाँलाई।
हजुर सर, राखौँ सर।
हजुर हजुर, अगाडि बढ्नु शिरीषजी।
तपाईँ न्यु डायमन्ड स्कुलको प्रिन्सिपल हुनुको साथै राष्ट्रिय महिला भलिबल न्यु डायमन्ड स्पोर्ट्स क्लबको उपाध्यक्ष हुँदै गर्दा हाल फिलिपिन्समा हुन लागेको खेलको सहायक प्रशिक्षकको रूपमा काम गर्दै गर्दा नेपाली खेल जगतमा देखिएको समस्या र नेपाल देखिएको समस्या के पाउनुभयो र अगाडि सरकारबाट के अपेक्षा पाउनुभयो, साथै एउटा क्लबको उपाध्यक्षको नाताले र राष्ट्रिय खेलाडी उत्पादन गरेको नाताले
तर श्रीजीले बोलेको चाहिँ सुनिराखिएको छैन, उहाँले बोल्नु भएको सुनिरहेको छ।
कुमार सर सुन्दै हुनुहुन्छ उहाँले बोलेको कि शिरीष सरले बोलेको?
त्यसको
श्री सरले बोलेको सुनिएन,
तपाईँ सुन्नु भएन है?
श्रेय आगामी दिनमा आफै हुँदै गर्दा खेलकुद परिषद राष्ट्रिय भलिबल एसोसिएसन प्रतिको विश्वासलाई यहाँले कुन रूपमा लिनुभएको छ, साथै आफ्नै नगरपालिका स्थानीयवासीलाई हजुरले कुन रूपमा हेर्नुभएको छ
पटक्कै सुनिएन। यहाँ कता प्राविधिक गडबड भयो,
हजुर हजुर शिरीषजी,
सर? हजुर,
एउटा सानो प्राविधिक समस्या आइरहेको छ कि कुमार सरले तपाईँले बोलेको नसुन्नुभएको अवस्था छ होइन, त्यसकारण सारांशमा तपाईँले अहिले भन्नुभएको कुरा सारांशमा फेरि राखिदिनु होला, म उहाँलाई हुबहु सुनाउनेछु।
सारांशमा मैले हजुरलाई भन्नुपर्दा चाहिँ हजुरको सरलाई शुभकामना, सहायक प्रशिक्षक भएकोमा फिलिपिन्सको लागि जुन ट्रेनिङको मा नेपालमा राष्ट्रिय खेलकुद परिषद अथवा नेपाल भलिबल एसोसिएसनको तर्फबाट उहाँलाई जुन सहायक प्रशिक्षक नियुक्ति गरियो त्यसमा उहाँलाई हार्दिक बधाई त दिनैपर्छ।
हजुर हजुर,
तर त्यसको अलावा मैले छोटो कुरा उहाँलाई के सोधेँ भने अहिले त्यो प्रशिक्षण गराइराख्दा नेपाल के उहाँलाई अलिकति अब बाहिर पनि बाहिरको खेल जगतको बारेमा पनि उहाँलाई अनुभव हुँदै गर्दा हामीलाई पूर्वाधारको अभाव अथवा के कुराले हामीलाई रोकेको छ नेपाललाई बाहिरी देशहरूसँग खेल्ने क्रममा भन्ने कुरा गर्दै गर्दा र आफू जुन स्थानीय जहाँ बस्नुहुन्छ त्यहाँ तपाईँको ट्रेनिङ गराउँदै गर्दा नगरपालिकाप्रतिको र सहयोग एसोसिएसनप्रतिको सहयोग तपाईँको राष्ट्रिय खेलकुद परिषदले के सहयोग गर्यो गरेन त्यसमा अलिकति विश्लेषण गरिदिनुहुन्छ कि भन्ने लागेको हो।
हस्, धेरै धेरै धन्यवाद, तपाईँ हामीसँग रहनुहोला, कार्यक्रम हेर्दै गर्नुहोला, म यो प्रश्न राख्नेछु। शिरीषजी, तपाईँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि।
हस्, thank you ल।
हस्, धेरै धेरै धन्यवाद। कुमार सर हामीलाई सुन्दै हुनुहुन्छ? कुमार सर हामीलाई सुन्दै हुनुहुन्छ?
एकदम एकदम सुनिएको छ।
हजुर हजुर, शिरीष सापकोटाजीले के बुझ्न चाहनु भएको छ भने प्रथमतः तपाईँलाई बधाई दिनुभएको छ जुन तपाईँ सहायक प्रशिक्षकमा नियुक्त हुनुभएको छ र उहाँले थोरै अब तपाईँ विद्यालय स्तरबाट अथवा क्लब स्तरबाट राष्ट्रिय स्तरमा पुगिरहँदाखेरि पूर्वाधारहरू कस्तो पाउनुभयो अथवा त्यहाँको अनुभवहरू कस्तो सँगाल्नुभयो अथवा त्यहाँ प्राविधिकले अथवा खेलकुद परिषद लगायत विभिन्नले तपाईँलाई सहयोग असहयोग गरेको अथवा तपाईँले वस्तुगत अवस्था कस्तो पाउनुभयो थोरै विश्लेषण गरिदिनुहुन्छ कि हामी के भयो भने चाहिँ इन्टरनेसनल एरिनामा अझै अगाडि बढ्न सक्छौँ, ती लगायतका कुराहरू सोच्दै तपाईँलाई बधाई दिनुभएको छ शिरीष सापकोटाजीले नैकापबाट।
अब उहाँलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद र म यो विषयमा के भन्छु भने खेलकुद परिषदले अथवा कता केले होइन, हामीले चाहिँ भलिबल यो सिकाउँदै जाँदा, भलिबल ट्रेनिङ गराउँदै जाँदा यो विशेष चाहिँ महिला खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्दै जाँदा के अरे सरकारी पक्षबाट यो भए हुन्थ्यो त्यो भए हुन्थ्यो भन्ने मनमा सुरु गरेर यो भलिबल सुरु गरेकै होइन, होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो सुरु गरेकै आफूले जति सक्छु त्यति गर्छु भनेर सुरु गरेको। र अहिले मलाई चाहिँ अहिले पछिल्लो क्षणमा चाहिँ अब सरकारले यसो गरेन उसो गरेन के गरेन कसो गरेन भन्ने गुनासो ठ्याप्पै छैन।
हजुर हजुर,
र मैले अब मेरो कार्यकालमा यो भलिबललाई कुन उचाइमा पुर्याउन सक्छु र हामीले पहिले सुरु गरेको खेल मैदान र पछिल्लो क्षणको खेल मैदान के कसो गरी के अरे परिवर्तन गर्न सक्छु, गर्न सकिन्छ अब भनेरै यो एउटा क्लबको अवधारणा ल्याएर क्लब हामीले दर्ता गरिहाल्यौँ। र यो क्लबले अब बिस्तारै यसले गति लिन्छ। अब यसको गति अब सुस्त सुस्त भए पनि एकदमै राम्रो राम्रो तरिकाले अब यसले चाहिँ काम गरेर भोलि गएर हामी एउटा राम्रो ठाउँमा ट्रेनिङ गर्नेछौँ होला भन्ने हामीले चाहिँ भविष्यमा सोचेका छौँ। अहिले जे जति दुःख झेलिए पनि अब त्यो दुःखलाई हामी पार गर्छौँ होला भन्ने हामीलाई लागेको छ। अब यसमा चाहिँ हामीले के अरे सरकारको मुख ताकेर बस्यौँ भने चाहिँ त्यो त्यतातिर चाहिँ हामी लाग्नु चाहिँ हाम्रो फुर्सद छैन अहिले भनौँ न। अब हामी काम गर्नमै व्यस्त हुनु नै बेटर हुन्छ।
हस्, हजुर हजुर
जति काम गरिरहन्छौँ त्यति हुँदै जान्छौँ, त्यस्तो लाग्छ।
हजुर हजुर। भनेपछि तपाईँ अहिले अर्जुन दृष्टि बनाएर अघि बढिरहनु भएको छ कुमार सर, तपाईँलाई धेरै धेरै शुभकामना पनि छ र तपाईँहरू कुमारजी, प्रतिभाजी, तपाईँ दुवैजना हामीसँग रहनुहोला। अहिले छोटो एउटा विश्रामको बेला भएको छ र त्यसपछि हामीलाई दक्षिण कोरियाबाट पनि प्रत्यक्ष प्रसारण यतिखेर हेर्दै हुनुहुन्छ 6 डान खेलाडी तेक्वान्दोका हुनुहुन्छ राहुल राजवंशी, उहाँले पनि एउटा छोटो मिठो कमेन्ट गरेर पठाउनु भएको छ प्रतिभाजी र कुमारजीको लागि। तपाईँहरू हामीसँग रहनुहोला। आदरणीय खेलप्रेमीहरू, तपाईँहरूसँग पनि केही जिज्ञासा छ भने हामीसँग अब विश्रामपछि तपाईँहरूले केही कमेन्ट अथवा चाहिँ हामीलाई on the record off the record केही म्यासेजहरू छोड्न सक्नुहुनेछ। अहिलेको बसाइमा छोटो विश्राम। आदरणीय खेलप्रेमीहरू, यहाँहरूलाई फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम खेल खबरको 73औं श्रृङ्खलाको विश्रामपछिको बसाइमा। र आज हामी छौँ दुईजना विशेष अतिथिहरूसँग। कुमार राई हुनुहुन्छ न्यू डायमन्ड स्पोर्ट्स क्लब एकाडेमीका, न्यू डायमन्ड स्पोर्ट्स क्लबका उपाध्यक्ष हुनुहुन्छ र त्यसै गरी उहाँ चाहिँ न्यू डायमन्ड एकाडेमीको प्रिन्सिपल पनि हुनुहुन्छ र राष्ट्रिय महिला भलिबल टिमको चाहिँ उहाँ सहायक प्रशिक्षक हुनुहुन्छ। र त्यसै गरी न्यू डायमन्ड भलिबल क्लबकै भेटरान खेलाडी भनौँ अथवा राष्ट्रिय टिमकी खेलाडी भनौँ अथवा स्पाइकर, चर्चित स्पाइकर भनौँ, प्रतिभा माली उहाँ पनि हामीसँग हुनुहुन्छ। प्रतिभा माली र कुमार सर दुवैजनालाई स्वागत गरौँ। कुमार सर, प्रतिभाजी दुवैजनालाई फेरि पनि स्वागत छ विश्रामपछि।
धन्यवाद।
हजुर हजुर, तपाईँहरूलाई मैले अघि अवगत गराएको थिएँ। हामीलाई यतिखेर दक्षिण कोरियाबाट राहुल राजवंशी हुनुहुन्छ जो आफै स्पोर्ट्स म्यानेजमेन्ट पढिरहनु भएको छ, आफै अध्ययनमा हुनुहुन्छ र उहाँ सिकाइ पनि रहनु भएको छ देशीहरूलाई। यतिखेर दक्षिण कोरियामा हुनुहुन्छ, तेक्वान्दोका 6 डान खेलाडी हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ, कुमार दाई नमस्कार छ हजुर, अनि प्रतिभा बहिनीलाई पनि नमस्कार छ। लामो समयपछि आज गोर्खा टिभी मार्फत तपाईँहरूको बोली सुन्न पाएँ। पछिल्लो समयमा तपाईँले धेरै प्रगति गर्नुभएको छ। वर्षौँ पुरानो टिम आर्मी प्रहरी र नेपालको भरपर्दो टिम एपिएफलाई समेत धुरुक्क रुवाउने गरी कोच कुमार दाई र न्यू डायमन्ड टिम परिवारलाई सलाम छ हजुर। मलाई विश्वास छ कुमार दाई र न्यू डायमन्ड टिमको खेलाडी साथीहरू आउने पाकिस्तानी साफ तथा अन्तर्राष्ट्रिय कुनै पनि म्याचमा राम्रो प्रदर्शन गर्नुहुनेछ र राष्ट्रलाई खेलकुदको माध्यमबाट माथि पुर्याउनु हुनेछ भनेर शुभेच्छा प्रकट गर्नुभएको छ कुमार सर, राहुल राजवंशीजीले दक्षिण कोरियाबाट।
उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। र अब हाम्रो अन्तिम गोल भनेकै नेपाललाई चाहिँ हरेक अन्तर्राष्ट्रिय टुर्नामेन्टमा उभ्याएर अन्तर्राष्ट्रिय मेडल जिताउने, एकदमै राम्रो खेलाडीहरू तयार पार्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ, उद्देश्य रहेको छ।
हजुर हजुर हजुर
हामी त्यसैको लागि चाहिँ निरन्तर
हजुर
सोच गरिराखेका छौँ, त्यसैको बारेमा चिन्तन गरिराखेका छौँ, त्यसैको बारेमा लागि पनि राखेका छौँ।
हजुर हजुर
अब यसै लाग्यो यसलाई चाहिँ नि कन्टिन्यू गर्नुपर्छ। गरेर चाहिँ नि एउटा अन्तर्राष्ट्रिय पदक जिताएर सारा चाहिँ नि अघि नै मैले भनिहालेँ, हाम्रा फ्यानहरूलाई चाहिँ एकदम रातभरि क्यान्डल भए पनि बाल्ने वातावरण तयार गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको छ। उहाँलाई अब एकदम धेरै धेरै धन्यवाद, हृदयबाट धन्यवाद दिन चाहन्छौँ हामी यो न्यू डायमन्ड के अरे चाहिँ सबै परिवारबाट।
हजुर हजुर हजुर, पक्कै पनि हजुर पक्कै पनि प्रतिभाजी, तपाईँलाई पनि यस्ता सात समुद्र पारीबाट आउने यस्ता कमेन्टहरूले कतिको इन्करेज गर्छ, के भन्न चाहनुहुन्छ उहाँको सन्देशमाथि तपाईँ?
धेरै धेरै धन्यवाद सर्वप्रथम त। र यस्तो यस्तो सपोर्ट, यस्तो माया पाउँदाखेरि चाहिँ अझै धेरै मिहिनेत गर्न चाहिँ सबै खेलाडीहरूलाई हौसला मिल्छ जस्तो लाग्छ मलाई। त्यही यस्तै सपोर्टकै कारण, यस्तै इन्करेजमेन्टकै कारण चाहिँ हामी अझै के गर्नुपर्छ, हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ हामीलाई फिल हुन्छ।
हजुर, अब जस्तो तपाईँको मेमोरेबल डे अथवा अनफर्गेटेबल इन्सिडेन्ट भनौँ होइन, तपाईँ के सम्झन चाहनुहुन्छ? हुन त तपाईँ त्यति लामो समय घाइते पनि हुनुभयो होइन, रमाइला नरमाइला क्षणहरूमध्ये तपाईँ ऱ्याङ्किङको आधारमा 1 2 3 भनेर केही इन्सिडेन्टहरू सेयर गरिदिनु न, जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई केही इन्सपिरेसन अथवा उहाँहरूलाई पनि केही एउटा इन्फर्मेसन जस्तो होस् होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तो अब मैले त्यो पोइन्ट आउट गरेर यो सबभन्दा बेस्ट भनेर चाहिँ भन्न सक्दिनँ, किनभने हरेकचोटि म आफ्नो फिल्डमा जान्छु त्यो बेलामा एकदमै खुसी खुसी लागिरहेको हुन्छ र रमाइलो मानेर खेलिरहेको हुन्छु। तर योपालिको साउथ एसियन गेम र बङ्गलादेशमा खेलेको हामीले सेन्ट्रल जोन भयो, अनि म इन्जर्ड भइसकेपछि हामीले यो आरबिबी च्याम्पियनसिप चाहिँ जित्दाखेरि चाहिँ एकदमै एकदमै नै खुसी लागेको थियो।
हजुर
सायद त्यही तिनवटालाई नै भन्छु, एकदम खुसी लागेको,
हजुर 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 हजुर
बिर्सिनै नसक्ने मोमेन्ट त्यही हुन्छ, त्यही छ अहिले।
हजुर हजुर। तपाईँलाई म एउटा महत्त्वपूर्ण प्रसङ्गतिर लान चाहन्छु प्रतिभाजी, किनकि जो अहिले स्कुले विद्यालयका विद्यार्थीहरू अथवा चाहिँ जो कलेजका टिनेजरहरू अथवा जसले हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू जसले हामीलाई हेर्दै हुनुहुन्छ अथवा जो भर्खरै म भलिबलमा लागौँ नलागौँ, म त एउटा महिला हुँ अथवा म त विद्यालय पढ्दैछु भन्ने किसिमको सोच अथवा जो भर्खरै राष्ट्रपति रनिङ सिल्ड लगायतका गेमहरू खेल्दै हुनुहुन्छ विद्यालय स्तरका प्रतिभाहरू होइन प्रतियोगिताहरू, उहाँहरूलाई पनि एउटा इन्करेज हुन्छ। म एउटा प्रसङ्गतर्फ लान चाहन्छु कि दशौँ वर्षदेखि म आफैले पनि व्यक्तिगत रूपमा देखिरहेको छु कि न्यू डायमन्डको ट्रेनिङ सरले कतिको हार्ड गराउनुहुन्छ, किनकि त्यसै विभागीय टिमहरूलाई पछार्न सकिँदैन, किनकि त्यहाँभित्रको मेहनत, त्यहाँभित्रको लगाव होइन धेरै नै ठुलो हुन्छ होइन। तपाईँलाई सुरु सुरुका दिनमा ट्रेनिङहरूमा कतिको गाह्रा साह्रा अप्ठ्यारो भएर त्यो ट्रेनिङ पछिको अहिलेको अवस्थालाई कसरी सम्झाउनुहुन्छ? किनकि विगत एक दशकदेखि मैले आफैले स्वयं देखिरहेको छु कि विभिन्न प्रोग्रामहरूमा न्यू डायमन्डमा आउँदाखेरि उहाँले गराउनु भएको ट्रेनिङ साँच्चै नै विभागीय टिमले पनि नगरेको जस्तो किसिमको एउटा हार्ड लेभलको ट्रेनिङहरू सरले गराउनुहुन्छ बिस्तारै बिस्तारै गरेर होइन। त्यो कुराले तपाईँलाई अहिले त्यतिखेर दुःख लागे पनि अथवा त्यतिखेर धेरै गाह्रो भए पनि त्यो सहेर तपाईँ अहिले एउटा मूर्ति जस्तो भनौँ न, एउटा जुन ढुङ्गालाई मूर्ति बन्न कति गाह्रो हुन्छ होइन, त्यो अवस्थासम्म सम्झिँदा तपाईँलाई कस्तो लाग्छ ती कुराहरू, ती क्षणहरू?
खुसी नै लाग्छ। त्यो यस्तो हुनुको रिजन चाहिँ अब हाम्रो निरन्तर प्रयास, सरको प्रयास अनि हाम्रो सपोर्टिभ इन्भाइरोमेन्टले गर्दा नै हो जस्तो लाग्छ। अब हारे पनि अब खेलमा हार जित त भइ नै हाल्छ होइन, हार्दाखेरि पनि हरेस नखाएर चाहिँ हामी एकदमै धैर्य गरेर अब राम्रो दिनहरू आउँछ, हामी जित्छौँ भनेर नै निरन्तर प्रयास, निरन्तर ट्रेनिङ गरेको भएर नै हामी यो स्थानमा छौँ जस्तो लाग्छ। त्यही भएर जति पनि खेलाडीहरू हुनुहुन्छ, सुरु गरिरहनु भएको खेलाडीहरूलाई सुरुमा त हरेक कुरा गाह्रो नै हुन्छ, तर निरन्तर तपाईँहरूले ट्रेनिङ गर्नुभयो भने चाहिँ एक दिन पक्कै पनि सक्सेस मिट गर्नुहुन्छ। त्यही भएर हरेस चाहिँ खानु हुँदैन, धैर्य भन्न चाहन्छु।
हजुर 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 हजुर। म अब पक्कै पनि यही प्रश्न कुमार सरलाई पनि तेर्साउन चाहन्छु कि जुन मैले भनेका कुरा कति अतिरञ्जित भए भएनन् तपाईँले पनि पुष्ट्याइदिनु होला, किनकि एक दशकदेखिका जुन तपाईँका ट्रेनिङहरू म आफैले पनि देखिरहेको छु बिचबिचमा होइन, तपाईँलाई यो मैले भनेका कुराहरू कति बढाइ चढाइ गरे जस्तो लाग्छ अथवा तपाईँले समायोजन कसरी गर्नुहुन्छ सर? यो हार्ड ट्रेनिङलाई चाहिँ बिस्तारै बिस्तारै स्लो एन्ड स्टडीले तपाईँले कसरी लानुहुन्छ एउटा कुरा, र तपाईँले पटक पटक इन्टरभ्यूमा पनि भन्नुभएको छ र हामीसँगै पनि भन्नुभएको छ कि यहाँ त्यो स्कुलमा त भर्ना गराउनु हुँदैन, त्यहाँ त खेलाउँछन् मात्रै भन्ने अवस्थादेखि यो अवस्थासम्म आइपुग्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यी दुईटा प्रश्नलाई समानान्तर हिसाबले लगिदिनु होला कुमार सर।
पक्कै पनि सुरुका दिनमा अलिकति अब अप्ठ्यारा परिस्थितिहरू त सिर्जना भएका हुन्। किन भन्दाखेरि यो के अरे एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने हुन्छ नि।
हजुर हजुर
अब मेरो बच्चालाई पढाओस् भनेर पठाएको नानीले खेलमा मेडल पो जितेर आउँदा अनि मैले खेलमा त पठाएको थिइनँ, पढाइमा खै मेडल ल्याएको भन्ने जस्ता कुराहरू त सुरुमा आउनु त्यो स्वाभाविकै हो।
हजुर हजुर
किनभने अब त्यो एउटा सुरुका दिनहरूमा त्यस्तो माहौल पनि त्यति बनेको थिएन।
हजुर।
अनि त्यसमा पनि अब यो के अरे महिलाले भलिबल अब यतिको खेल्ने जस्तो पनि अब त्यो बेलामा बनेको थिएन, क्रेज पनि थिएन। त्यस कारणले गर्दाखेरि अलिक सङ्घर्ष गर्नु पर्यो। अब त्यो सङ्घर्ष गर्दै जाँदा अब अहिले आएर अलिकति राम्रो भएको छ। र अहिले पनि समाजमा चाहिँ अलिकति यसलाई हेर्ने दृष्टिकोण जस्तै यो 4 बजेपछिको अत्यन्त फुर्सदको समयमा खेलिने ट्रेनिङ गराएका छौँ हामीले।
हजुर
अनि यसले चाहिँ मेडल जित्दाखेरि बिहानदेखि जुर्को उठाएर बल मात्रै खेलाएकै अनि सुतुन्जेलै ओछ्यानमा गइन्जेलै भलिबल मात्रै खेलाएको जस्तो कुराहरू आइराखेकै छन्।
हजुर
केही केही थरी अब त्यो आउनु अब उहाँहरूको अधिकारको कुरा हो, त्यो पनि राम्रै हो। त्यसरी आउँदाखेरि हामीले दुःख मान्नुपर्ने कुरा छैन, किनभने अब कसले के बुझ्छ त्यो बुझेको कुरा बोल्न पाउने अधिकार त छ होइन। तर यहाँ चाहिँ के भन्दाखेरि धेरै चाहिँ यो न्यू डायमन्ड एकाडेमी भनेको पढाउने संस्था हो, यहाँ नपढिकन खैरात छैन। मलाई धेरैजनाले म भलिबल सिक्छु भनेर तपाईँ कहाँ आएर बस्छु भलिबल सिक्छु भन्दाखेरि पहिले पढ्ने के अरे चाहिँ पढ्छु भनेर बाचा गर्नु पऱ्यो अनि मात्रै भलिबल खेल्न पाइन्छ भनिदिएको छु मैले। त्यस कारणले यो ठाउँ भनेको चाहिँ पहिलो चाहिँ पढ्न पऱ्यो, राम्रो पढ्न पऱ्यो अनि मात्रै यहाँ खेल्न पाइन्छ।
हजुर
अब यो कुरा चाहिँ फेरि यहाँका वरिपरिका मान्छेहरूले बुझ्नलाई अलिकति के अरे चाहिँ नि गाह्रो मानिरहेको अवस्था पनि मैले चाहिँ देख्छु। अब बत्ती मुनि अँध्यारो भएर हो कि के कारणले हो, अब यस्ता कुराहरू अब झिना मसिना कुराहरू आइरहन्छन्। अब हामीले यसलाई चाहिँ दुःख नमानिकन अगाडि बढिरहनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर
अब अहिलेको पछिल्लो चरणमा चाहिँ अब हामी केही न केही अब छलाङ मारी पनि सकेका छौँ। अब यस्तो भयो उस्तो भयो भन्ने त्यति छैन, राम्रै गरिराखेका छौँ, राम्रै होला, राम्रै हुँदो रहेछ महसुस गरिराखेका छौँ।
हजुर हजुर पक्कै पनि कुमार सर, अब तपाईँहरू जुन ट्रेनिङको समय कटाएर हामीलाई यो समय दिनुभयो, किनकि तपाईँहरू आज व्यस्त ट्रेनिङमा हुनुहुन्थ्यो र त्यो ट्रेनिङको समयको बावजुद पनि हामीलाई यसरी समय दिनुभयो र भोलि भोलिका दिनमा पनि पक्कै पनि धेरै कुराकानीहरू गर्न पाइनेछ। यो महाअभियान भनेका छौँ हामीले, यो अभियानमा तपाईँहरू जोडिनु भएको छ र भोलि भोलिका दिनमा पनि पक्कै तपाईँहरूसँग साक्षात्कार गर्नेछौँ। कुमार सर, प्रतिभाजी, अहिलेको बसाइमा जाँदा जाँदै जिज्ञासामा नआएका मैले कुराकानी छन् र राख्न मन लागेका केही कुराकानीहरू छन् भने म सुरुमा अब जाँदा जाँदै प्रतिभाजीबाटै सोध्न चाहन्छु। तपाईँ एउटा भनौँ लामो समयपछि कमब्याक गर्दै हुनुहुन्छ, अब आउने टुर्नामेन्टहरू तपाईँको लागि कमब्याक गर्ने एउटा स्ट्रङ प्लेटफर्महरू बनुन् होइन, चर्चित स्पाइकर हुनुहुन्छ, चर्चित राष्ट्रिय खेलाडी हुनुहुन्छ प्रतिभाजी, जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण खेल प्रेमीहरूलाई?
त्यस्तो छुटेको कुराहरू त केही नै छैन। त्यस्तै निरन्तर प्रयास गर्नुहोस्। फर्स्टमा चाहिँ कोभिडसँग लडौँ हामी, त्यसपछि फेरि फिल्डमा आउने नै छौँ भनेर भन्न चाहन्छु।
हजुर, पक्कै पनि खेलाडीहरू एक्सन ओरिएन्टेड हुन्छन् बोलीमा भन्दा पनि। कुमारजी, कुमार सर, तपाईँ पनि जाँदा जाँदै के भन्न चाहनुहुन्छ, किनकि यो आजको छोटो समयमा तपाईँले यसरी समय दिनुभयो र हाम्रो तपाईँले एउटा आमन्त्रण पनि स्वीकार गरिदिनु भयो र एउटा ट्रेनिङको समय छुट्याएर पनि हामीलाई दिनुभयो होइन। हामी प्राविधिक केही गडबडका भएका बावजुद पनि तपाईँहरूलाई हामी जोडिरहेका छौँ र जिज्ञासाहरू पनि रहेका छन्। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ कुमार सर?
अब म जाँदा जाँदै पहिलो कुरा त अब हाम्रा जे जति फ्यान फलोइङहरू हुनुहुन्छ उहाँहरूकै कारणले अहिले के अरे चाहिँ नि हामी अत्यन्त सङ्घर्षरत हुँदाखेरि पनि हामीलाई झन् झन् इन्करेज, झन् झन् इन्करेज भइरहेछ। उहाँहरूलाई अब धेरै धेरै धन्यवाद। अब उहाँहरूको माया लगातार पाइरहँ। र अर्को कुरा चाहिँ मैले के भन्छु भने कालो अक्षर रटेको रटेकै गराउने, रटाएको रटाकै गराउने भन्दा पनि शारीरिक तन्दुरुस्ती हुन पर्यो। त्यस पछाडि त्यो कालो कालो अक्षर चाहिँ त्यति रट्नै पर्दैन, त्यो त्यसै कण्ठ हुन्छ। यो चाहिँ अब मैले पनि भोगेर आएको कुरा। म पनि के अरे खेल्थेँ, काम गर्थेँ, सबै गर्थेँ, अब पढ्थेँ पनि। अब त्यस्तो अप्ठ्यारो त्यस्तो गाह्रो मैले फिल पनि गरिनँ। त्यस कारणले गर्दाखेरि यो राम्रो पढ्नलाई पहिले शारीरिक रूपमा राम्रो हुनु पर्यो। शारीरिक राम्रो हुनको लागि यो खेल क्षेत्र अत्यन्तै आवश्यक छ। हामीले नियमपूर्वक एकदम राम्रोसँग खेल खेल्यौँ भने हाम्रो शरीर राम्रो बन्छ र हाम्रो मानसिक रूपमा हामी एकदम राम्रो बन्छौँ।
र एकदमै धेरै पढ्न पनि सक्छौँ। हामीले चाहिँ यो न्यू डायमन्डले त्यो प्रमाणित गरिसकेको विषय पनि हो। जस्तै अब कृपा अधिकारी यहीँबाट पढेर जहाँसुकै टप्ने अवस्थामा आइराखेकै अवस्था छ। त्यस कारणले गर्दाखेरि यो एउटा समाजमा कालो अक्षर घोटाउने मानसिकता चाहिँ हटोस् होइन।
हजुर हजुर
के अरे चाहिँ नि ओभरअल के अरे शारीरिक विकास पनि हुनुपर्छ अनि मात्रै मानसिक विकास हुन्छ है भन्ने सन्देश दिन चाहन्छु सम्पूर्ण चाहिँ नि यो टेलिभिजन हेरिरहनु भएका के अरे चाहिँ नि दर्शक महानुभावहरूलाई, हाम्रा अब जो जतिले हेर्नुभएछ उहाँहरूलाई म यो अनुरोध गर्छु, तपाईँको छोराछोरीले एक्सर्साइज गरेर शरीर पनि बलियो बनाएर कमसेकम निरोगी, अब जस्तै म पनि अब त्यस्तो निरोगी त होइन, तै पनि अब 79 वर्षसम्म चाहिँ कन्टिन्यू ट्रेनिङ गर्छु र भन्ने चाहिँ मैले एउटा चाहिँ सोच बनाएको छु।
हजुर हजुर
अब अहिले म 50 त मजासँगले कटेँ र पनि धेरैजनालाई जस्तो लागिरहेको छ यो खेलले गर्दाखेरि नै हो। भनेपछि यस्तै किसिमको अब शरीर बनाउनु पर्छ सबैजना भन्ने चाहिँ म सन्देश दिन चाहन्छु यहाँलाई।
हजुर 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 पक्कै पनि हजुर हजुर पक्कै पनि भलिबल राष्ट्रिय खेल भलिबल र आज चाहिँ जुन भलिबलमय भइरहेको छ र तपाईँ राष्ट्रिय सहायक प्रशिक्षक र त्यसै गरी राष्ट्रिय खेलाडी आजको गेम एउटा अथवा भनौँ आजको कार्यक्रम भलिबलमय भएको छ र पक्कै पनि राष्ट्रिय भलिबलमय भएको छ र तपाईँहरू दुवैजनाको कार्यकाल एकजना खेलाडीको हिसाबले अर्कोजना सहायक कोचको हिसाबले चाहिँ नेपाली महिला टिमको लागि एउटा श्रीवृद्धि होस् अथवा चाहिँ नेपाली खेलकुदको विकास होस् अथवा नेपाली भलिबलले कोसौँ कोस एउटा चाहिँ एउटा ठुलो छलाङ मारोस् र एउटा ठुलो उचाइमा पुगोस् र तपाईँहरूको कार्यकाल अथवा तपाईँहरूको एउटा जुन एउटा कालखण्ड छ स्वर्णिम कालखण्ड होस्।
अब
कुमार सर, प्रतिभाजी, तपाईँहरू दुवैजनालाई सुस्वास्थ्यको कामना र भविष्यको लागि धेरै धेरै शुभकामना। आजको कार्यक्रमको लागि समय दिनुभयो।
धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।
हस् त, उहाँहरू हुनुहुन्थ्यो Kumar Rai, new diamond sports क्लबका उपाध्यक्ष र त्यसै गरी राष्ट्रिय महिला भलिबलका सहायक प्रशिक्षक र त्यसै गरी चाहिँ स्पाइकर, चर्चित स्पाइकर, राष्ट्रिय महिला भलिबल खेलाडी अथवा महत्त्वपूर्ण सदस्य राष्ट्रिय महिला भलिबल टिमको प्रतिभा माली, दुवैजनासँग आज हामीले विशेष कुराकानी गऱ्यौँ 73औँ श्रृङ्खलामा। र हामीलाई दक्षिण कोरियाबाट पनि राहुल राजवंशीजीले म्यासेज गर्नुभयो र त्यसै गरी विभिन्न साथीभाइले कलर पनि एउटा कलरको रूपमा फोनहरू पनि गर्नुभयो, जिज्ञासा पनि राख्नुभयो। यसै गरी तपाईँहरूको माया ममता साथ सहयोग पाइरहँ र भोलिको हामी 74औँ श्रृङ्खला लिएर आउने नै छौँ। आजको कार्यक्रमले बिट मारिसकेको छ समयले। म कार्यक्रम प्रस्तोता अन्तरिक्ष अधिकारी प्राविधिक युनिटको साथमा बिदा चाहन्छु। हस्त नमस्कार। गोर्खा टेलिभिजन HD हेर्दै रहनुहोला।